कुन कोर्सको लागि कुन युनिभर्सिटी जाँदाखेरि र कति पैसा पेमेन्ट गरेर जाँदाखेरि तपाईँको लागि बेस्ट अप्सन हुन सक्छ भनेर आज हामी कुराकानी गर्नेछौँ। सबैजनालाई thank you very much. म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट। तपाईँहरू कोही नर्सिङ गर्ने विद्यार्थी छ, कुन युनिभर्सिटी जाँदाखेरि बेटर हुन्छ, कुन युनिभर्सिटीमा नर्सिङको लाइसेन्स निकाल्न अलिकति सजिलो हुन्छ, जस्तै होस्पिटालिटी म्यानेजमेन्टमा जाने विद्यार्थीहरू होइन, कुन युनिभर्सिटीमा तपाईँको चाहिँ बढी प्र्याक्टिकल हुन्छ, कुन युनिभर्सिटीमा पेड प्लेसमेन्ट हुन्छ, कुन युनिभर्सिटीले तपाईँको चाहिँ प्लेसमेन्टको लागि अमेरिका, अस्ट्रेलिया त्यहाँबाट लग्न सक्छ त होइन। त्यस्तै गरेर तपाईँको चाहिँ बिजनेस म्यानेजमेन्ट, एकाउन्टिङ एन्ड फाइनेन्सको लागि कुन युनिभर्सिटी राम्रो छ त, सिभिल इन्जिनियरिङको लागि कुन युनिभर्सिटी राम्रो छ त होइन। त्यस्तै गरेर IT, computer science, data science, artificial intelligence होइन, यो प्रोग्रामको लागि कुन युनिभर्सिटी अलिकति बेस्ट छ त, मेकानिकल इन्जिनियरिङको लागि कुन युनिभर्सिटी बेस्ट छ त, यो विषयमा आज हामी कुरा गर्नेछौँ। यस, यो कुरा तपाईँले बुझ्नै पर्ने थियो। तपाईँले जस्तै होटल म्यानेजमेन्टमा जाँदै हुनुहुन्छ भने युकेको टप ऱ्याङ्किङ युनिभर्सिटी कुन हो त, होटल म्यानेजमेन्टमा प्लेसमेन्ट गराउने युनिभर्सिटी कुन हो, त्यो विषयमा तपाईँले बुझ्न पर्ने एकदम जरुरी छ र फीको विषयमा पनि बुझ्न जरुरी छ र त्यो युनिभर्सिटीको रिक्वायरमेन्टको विषयमा पनि तपाईँले बुझ्न एकदम जरुरी छ। यस, आज हामी कुरा गर्नेछौँ फर्स्ट कुरा बिएससी नर्सिङको लागि। बिएससी नर्सिङको लागि तपाईँ युके जान चाहनुहुन्छ भने युनिभर्सिटी अफ वस्टर तपाईँले सुन्नै पर्ने नाम, तपाईँले एप्लाई गर्नै पर्ने नाम, किनभने युनिभर्सिटी अफ वस्टरको रिक्वायरमेन्ट भनेको 2.6 जिपिए छ र तपाईँको चाहिँ आइएलटिएसमा 6 not less than 5.5 छ भने युनिभर्सिटी अफ वस्टरमा बिएससी नर्सिङ गर्न सक्नुहुन्छ, जसको लागि तपाईँको कमन इन्ट्रान्स इक्जाम पनि चाहिँदैन र फी पनि एकदम एफोर्डेबल छ। फी भनेको तपाईँको चाहिँ 12,000बाट स्टार्टिङ हुनेछ है। सेकेन्ड कुरा, युनिभर्सिटी कलेज बर्मिङ्घममा तपाईँ जान चाहनुहुन्छ भने तपाईँको होस्पिटालिटी एन्ड टुरिज्म सेक्टरको लागि बेस्ट मानिने युनिभर्सिटी भनेको होस्पिटालिटी एन्ड टुरिज्मको लागि युनिभर्सिटी कलेज बर्मिङ्घम। त्यो युनिभर्सिटीको फी भनेको जम्मा 11,500, 11,500। 12 क्लासको इङ्ग्लिसमा बी हुनु पर्यो र जिपिए 3 हुनु पर्यो है। सो तपाईँको सिभिल इन्जिनियरिङको लागि युनिभर्सिटी अफ इस्ट लन्डनमा राम्रो मानिन्छ, जहाँ तपाईँको 2.4 जिपिए हुनु पर्यो र 12 क्लासको इङ्ग्लिसमा बी र बी प्लस हुनु पर्यो। यदि तपाईँकोसँग छ भने 8,000 पाउन्ड मात्र पेमेन्ट गरेर युनिभर्सिटी अफ इस्ट लन्डनमा तपाईँ जान सक्नुहुन्छ। अर्को कुरा तपाईँको चाहिँ मेकानिकल इन्जिनियरिङको लागि होइन, एरोस्पेस इन्जिनियरिङको लागि राम्रो मानिने भनेको तपाईँको कोभेन्ट्री युनिभर्सिटी। कोभेन्ट्री युनिभर्सिटी आइटीको लागि, मेकानिकल इन्जिनियरिङको लागि अलिकति बेस्ट इन्जिनियरिङको लागि मानिने भनेको कोभेन्ट्री युनिभर्सिटी। त्यसको तपाईँको चाहिँ इनसाइड लन्डन ब्रान्च पनि छ र तपाईँको कोभेन्ट्री क्याम्पस पनि छ है। सो इन्टरभ्यू नदिएर जाने युनिभर्सिटी भनेको University of West of Scotland छ, युनिभर्सिटी अफ वेस्ट इङ्ल्यान्ड छ र युनिभर्सिटी अफ सन्डरल्यान्ड। बिएचएमको लागि तपाईँको सबभन्दा अहिले युनिभर्सिटी कलेज बर्मिङ्घम पछिको राम्रो युनिभर्सिटी मानिने भनेको युनिभर्सिटी अफ सन्डरल्यान्ड, जहाँ तपाईँको चाहिँ आइएलटिएस पनि दिनु पर्दैन, पिटिई पनि दिनु परेन र इन्टरभ्यू पनि दिनु परेन। जम्मा 5,800 पाउन्ड पेमेन्ट गरेर जान सक्नुहुन्छ। त्यो युनिभर्सिटीमा business management, accounting and finance र होस्पिटालिटी एन्ड टुरिज्म म्यानेजमेन्ट त्यो युनिभर्सिटीमा तपाईँहरू मजाले पाउन सक्नुहुन्छ र फी पनि सस्तो छ। इनसाइड लन्डन पनि भयो होइन, र तपाईँको चाहिँ धेरै युनिभर्सिटी इनसाइड लन्डनमा छ, जस्तै University of East London, University of Sunderland, त्यस्तै गरेर तपाईँको चाहिँ कोभेन्ट्री युनिभर्सिटी, युनिभर्सिटी अफ रेभेन्सबोर्न होइन, त्यस्तै गरेर धेरै university, University for the Creative Arts तपाईँको चाहिँ इप्सम नियर बाई लन्डन छ र युनिभर्सिटी अफ हर्टफोर्डसायर, धेरै युनिभर्सिटीहरू अहिले एप्लिकेसन ओपन गरेको छ। र यो इन्टेकमा तपाईँ 100% भिसा लिएर युके जान चाहनुहुन्छ र तपाईँको चाहिँ केही कुराको डकुमेन्टेसनमा केही कमी हामी हुन दिँदैनौँ। एजुकेसन लोन पनि हामी गरिदिन्छौँ, एनओसी बनाउन म आफै लिएर जान्छु, मेडिकल गर्न म आफै लिएर जान्छु, एकोमोडेसनहरू पनि हामीले नै सर्च गर्छौँ। सो इच एन्ड एभ्रिथिङ तपाईँले काउन्सलरले तपाईँलाई टाइम दिन सकोस् भनेर तपाईँले एप्लाई गर्ने कन्सल्टेन्सी खोजिराख्नु भएको छ भने Dhananjay Study Abroad good option and suitable for you. So हामीबाट एप्लाई गर्नको लागि किन ढिलो त? आजै तपाईँले स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। तबसम्मको लागि thank you very much.